तपाईलाई के लाग्छ साथीहरू, के हामीलाई हाम्रै माननीयहरूले हाम्रो विरुद्धमा नलेखदेऊ न भन्दैनन् र? हाम्रो विरुद्धमा नबोल्देऊ न भन्दैनन् र? अवश्य भन्छन् नि। आफूहरूले गरेका गल्तीहरूलाई सकेसम्म आफ्ना साथीहरूले उजागर नगरिदिउन्, साथ समर्थन गरिदिउन् र त्यसको स्पष्टीकरण दिएर आफूलाई बचाउ गरिदिउन् भन्ने त सबैको मनमा हुन्छ नि। तर पनि हामी हाम्रा साथीहरूले गरेका हरेक गल्तीमा उहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष भित्र बाहिर जताबाट दिनुपर्ने हुन्छ हामीले सल्लाह सुझाव दिइरहेका छौँ, उहाँहरूलाई भनिरहेका छौँ र उहाँहरूले हाम्रो कुरा मनन गर्नु भएन भने हामी सामाजिक सञ्जालमा पनि भनिदिन्छौँ। यो किन गर्छौँ हामी? हामी हाम्रा साथीहरूलाई, हाम्रा सांसदहरूलाई बानी पार्न चाहन्छौँ। हामी तबसम्म उहाँहरूलाई सम्मान गर्छौँ जबसम्म उहाँहरूले आफ्नो काम गर्नुहुन्छ, जबसम्म नागरिकको निम्ति बोल्नुहुन्छ, जबसम्म संसदको गरिमा राख्नुहुन्छ, सांसदको मान राख्नुहुन्छ। हामी उहाँहरूलाई सदैव सम्मान गर्छौँ, तालीले स्वागत गर्छौँ। उहाँहरूको अगाडि नतमस्तक भएर हात जोड्न पनि हामीलाई कुनै समस्या छैन यदि उहाँ देश र जनताको निम्ति बोल्नुहुन्छ भने। तर यदि कुनै सांसदले आफू माननीय भएकै भरमा कसैलाई धम्काउने, तर्साउने, डर दिने र कानुन बाहिरको काम गर्नुहुन्छ भने हामीलाई उहाँहरूलाई खबरदारी गर्न पनि कुनै समस्या छैन। हो, हामी कार्यकर्ता हौँ तर दास होइनौँ, हामी कार्यकर्ता हौँ तर लास होइनौँ। अनि मलाई हाँसो लाग्छ, केही साथीहरूले चाहिँ रासोपालाई सिकाउँदै हुनुहुन्छ। ठिक छ, तपाईँहरूको यो सिकाइलाई पनि हामीले ग्रहण गर्छौँ, तर एउटा कुरामा ढुक्क हुनुहोस्, यत्तिको सिकाइ तपाईँहरूले हामीलाई सिकाउँदै गर्दा आजसम्म तपाईँहरूले आफ्ना माननीयहरूलाई, आफ्ना नेताहरूलाई सिकाउनु भएन। कृपया अलिकति मेहनत उता पनि सिकाउन गरिदिनु होला। हामीलाई त तब खुसी मिल्नेछ जब दुवै तर्फका, तिनै तर्फका, चारैतर्फका सबै सांसदहरूलाई हामीहरूले आफ्नो बाटोमा हिँडेर देश विकासमा अघि बढ्न प्रेरणा दिन्छौँ। सम्मान, नाम, इज्जत, प्रतिष्ठा कामले पाइन्छ, काम गरुन्जेल पाइन्छ र सही काम गरुन्जेल पाइन्छ भन्ने कुराको हामी उहाँहरूलाई प्रश्न पार्न चाहन्छौँ। तपाईँहरूले पनि यस्तो गरिदिनु होला। रासोपाका सांसदहरूलाई इज्जत गर्न, सम्मान गर्न, मान प्रतिष्ठा कमाउन लोभ लागेको रहेछ भन्दै गर्दा विभिन्न उहाँहरूको बारेमा टिका टिप्पणी गर्नुभन्दा अगाडि हिजोका दिनमा तपाईँहरूले आफ्ना सांसदहरूले गलत गर्दै गर्दा कति ठाउँमा बोल्नुभयो, के के बोल्नुभयो, यसो आफ्नो प्रोफाइल पल्टाएर हेर्नुहोला। कहाँ कहाँ ढाकछोप गर्नुभयो, के के ढाकछोप गर्नुभयो, त्यो पनि प्रोफाइल पल्टाएर हेर्नु र आजका हाम्रा साथीहरूले के गर्दै हुनुहुन्छ त्यो पनि हेर्नुहोला। हामीलाई कसैको वाहवाहीको पनि मतलब छैन, हामीलाई कसैको डर धम्की तरासको पनि मतलब छैन। हामीहरू आफू स्वेच्छाले रासोपामा छौँ र रासोपाले सही गरिन्जेल रासोपालाई साथ दिन्छौँ। रासोपाले गलत गर्ने बेला खबरदारी गर्छौँ, किनकि रासोपा आफैमा एउटा दल होइन, आम नेपाली नागरिकहरूको आशा र भरोसाको प्रतिबिम्ब भएर खडा भएको पार्टी हो र यो पार्टीलाई हर हालतमा देश विकासमा अगाडि बढाउन हामी साथ दिन्छौँ, साथ दिइरहनेछौँ र यसमा तपाईँहरू सबैको सकारात्मक आलोचनात्मक टीका टिप्पणीको हामी सदैव सम्मान गर्छौँ, तपाईँहरूको अभिव्यक्तिको सम्मान गर्छौँ। तर यसको मतलब यो होइन कि आज मैले कहीँ देख्दै थिएँ शिक्षकहरूको सङ्गठनले विज्ञप्ति निकालेर खबरदारी गरेको भएर माननीय विश्वराजजीले चाहिँ माफी माग्नु भएको, यो कुराको भ्रममा नपर्नु होला। तपाईँहरूको सङ्गठन भए पनि नभए पनि, तपाईँहरूले शिक्षकको हकहितमा बोले पनि नबोले पनि हामी जस्ता हजारौँ कार्यकर्ता छौँ जहाँ तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि, जहाँ एउटा प्रधानाध्यापकलाई अनायासै गाली गरेको देख्दै गर्दाखेरि हाम्रो पनि मन दुख्छ। हामी सबभन्दा पहिला रासोपाको कार्यकर्ता भन्दा आम नेपाली नागरिक हौँ, हामी आफैमा विद्यार्थी हौँ, कोही विभिन्न पृष्ठभूमिबाट छौँ। हामी एउटा कुरामा तपाईँहरूलाई निर्धक्कका साथ के भन्न चाहन्छु भने कहीँ पनि गलत हुन्छ, कसैलाई पनि गलत हुन्छ, कुनै पनि व्यक्ति, समुदाय, सम्प्रदाय, भाषा, जाति, जनजाति जोसुकै हुन्, जहाँ गलत हुन्छ त्यहाँ रासोपाको कार्यकर्ता बोल्छ। त्यो कुरामा ढुक्क रहनु होला। खबरदारी हाम्रो नसामा छ, हामी नसा नसामा खबरदारीको चेत लिएर अगाडि बढेका छौँ। तपाईँहरूले भने जस्तो कुनै पनि विचार नभएको, कुनै पनि योजना नभएको, कुनै पनि नीति र सिद्धान्त नभएको व्यक्तिहरू हामीहरू छैनौँ। हामीसँग स्पष्ट खाका छ, स्पष्ट योजना छ, देश विकासको हुटुटी छ र यसको लागि कसैलाई पनि लछार पछार गर्ने, कसैलाई तर्साउने, धम्काउने, डर तरासमा पार्ने त्यो हाम्रो योजना होइन, त्यो हामी हुन दिँदैनौँ, हर हालतमा हुन दिँदैनौँ। र तपाईँहरू ढुक्क रहनुहोस्। कुनै सङ्गठन, कुनै जात, कुनै भाषा, कुनै जाति, कुनै जनजाति कसैको नारा लिएर अब देशमा विभाजनको राजनीति गर्नुपर्ने जरुरत छैन। अब यो बेलामा तपाईँ हामी सबैले मिलेर देशलाई एक ढिक्का बनाउनु छ र यसको लागि जहाँ जसलाई जुन अवस्थामा जुन तरिकाले जसले खराबी गरेको छ, बदमासी गरेको छ, गडबडी गरेको छ, त्यहाँ त्यसलाई त्यसै बेला कारवाहीको डन्डा चलाइनेछ र यो कुरामा रासोपा सरकार निर्मम भएर अगाडि बढ्नेछमा हामी विश्वस्त छौँ। तपाईँहरूको सदैव साथ, समर्थन र मायाको हामी अपेक्षा पनि गर्छौँ र खबरदारी हाम्रो नसामा छ, यो नबिर्सिदिनु होला।